कोरोनाले दिगदारै बनायो, दिगदारपनले 6 महिना मनायो, माया हाँसेको माया हाँसेको कति राम्रो देखियो ओइ माया हाँसेको, त्यही हाँसोले हो मेरो निन्द्रा मासेको, निन्द्रा मासेको।
यो पोखरामा हुनुहुन्थ्यो, अहिले काठमाडौँमा छौँ हामी। यो काठमाडौँमा कुनै एउटा विशेष कामले आउनुभयो अथवा घुमघाम के छ यो अवस्था?
एकदम। गलबन्दी च्यातियो तिमीले तानेर, कोरोना जान्छ रे दसैँ मानेर, हाई हाई कोरोना जान्छ रे दसैँ मानेर। पहिलो भिडियोलाई सम्झिँदाखेरि चाहिँ म आफ्नै आफ्नै स्वरमा छ मेरो सबै, अहिले अरू धेरै सबै आफ्नै स्वरमा छ मेरो।
अहिलेसम्म आएका सबै आफ्नै स्वरमा हुनुहुन्छ।
कमेडी छ आफ्नै अलिअलि छोटो छोटो, अनि गीतहरू पनि म आफ्नै स्वरमा, बरु अरूको गीत छ मैले थोरै बङ्ग्याएर कमेडी गरेर गरिरहेको छु।
हजुर, एउटा एक्सको समर्पित एउटा गीत गाइदिनुहोस् ल, एउटा टुक्का।
धेरैजनाले माया गर्नुभएको थियो।
हजुर।
स्याङ्जा जानी बाटैमा तनाउ याक्सले पाएको छोरीलाई के भनौ ओइ स्याङ्जा जानी।
दर्शकवृन्द नमस्कार, यति बेला तपाईँ सिम्पानी अनलाइन टिभी र सिम्पानी न्युज.com हेर्दै हुनुहुन्छ। म अमित भट्ट उपस्थित भएको छु। तपाईँले थम्बनेल र हाइलाइट हेरेर पत्ता लगाइसक्नु भएको छ होला हामीले आज हाम्रो सिम्पानी अनलाइन टिभीको स्क्रिनमा कस्ता व्यक्तित्व ल्याउँदैछौँ भनेर। लोकदोहोरी क्षेत्रमा बिस्तारै प्रवेश गर्दै गर्नुभएका अति नै मिठो स्वरका धनी, टिकटकमा सबैले रुचाउनुभएका एक व्यक्तित्व हुनुहुन्छ। उहाँ कोही नभएर पोखरा घर भएका श्याम क्षेत्री हुनुहुन्छ। श्यामजी, यहाँलाई स्वागत छ।
धन्यवाद अमितजी, तपाईँ लगायत सिम्पानी मिडिया।
केमा व्यस्त हुनुहुन्छ? लकडाउन कसरी बित्यो हजुरको?
लकडाउन कसरी बित्यो भन्दा पनि मैले लकडाउनमा एउटा टिकटक चलाउन सिकेँ, टिकटक युज गरेँ अनि सानोतिनो अब जबहरू यसरी नै बितिरहेको छ भनौँ।
हजुर हजुर। श्याम लकडाउनमै टिकटकबाट भाइरल भएको भन्दा खेर नजाला।
भाइरलको एउटा ट्याग धेरैजना साथीहरूले भिराउनु भएको छ।
हजुर
भाइरल भन्दा पनि धेरैजनाको माया साथ सपोर्ट पाइरहेको छ श्याम क्षेत्रीले टिकटकबाट, यो भन्न रुचाउँछु।
हजुर। कस्तो प्रतिक्रिया आउँछ तपाईँले यसो टिकटक चलाइरहँदा? टिकटकमा सुरुको भिडियो हाल्दा चाहिँ तपाईँलाई कतिको माया दिनुभयो तपाईँलाई?
मलाई सुरुको भिडियोबाट नै धेरै मायाहरू पाइरहेको हुनाले अहिलेसम्म यहाँसम्म आएको छु।
हजुर
अगाडिबाट नै अलिअलि भिडियोहरूमा कमेन्ट राम्रो छ गर्दै जाऊ भन्ने हिसाबको कमेन्टहरू मायाले गर्दा नै अहिलेसम्म यति धेरै माया पाइरहेको छु।
हजुर, पोखरामा हुनुहुन्थ्यो, अहिले काठमाडौँमा छौँ हामी। यो काठमाडौँमा कुनै एउटा विशेष कामले आउनुभयो अथवा घुमघाम के छ यो अवस्था?
एकदम।
हजुर,
घुमघाम भन्दा पनि काठमाडौँमा अब यो कोरोनाको समयमा काम विशेष नै म झरेको थिएँ।
काम विशेष हजुर।
थोरै लाइभ दोहोरीहरू अनि हजुरहरूसँगै भेटघाट यस्तै कामहरू थिए।
टिकटकमा तपाईँको सर्वाधिक रुचाइको एउटा भिडियो थियो, कोरोना जान्छ रे दसैँ मानेर भन्ने, त्यो टुक्का अलिकति सुनौ।
एकदम। आदरणीय दाइ प्रकाश सपुतलाई विशेष सम्मान गर्दै।
हजुर हजुर।
गलबन्दी च्यातियो तिमीले तानेर, कोरोना जान्छ रे दसैँ मानेर, हाई हाई कोरोना जान्छ रे दसैँ मानेर।
प्रकाश दाइले पनि यसमा टिकटक बनाउनु भएको थियो जस्तो लाग्छ मलाई, एकदम बनाउनु भएको थियो, राम्रो गएको थियो।
एकदमै बनाउनु भएको थियो। दाइको टिकटक पनि राम्रो गयो यसमा।
यो तपाईँलाई चाहिँ कसरी सुझ्यो यसरी अब यो कोरोना दसैँ मानेरै जान्छ भन्ने?
एकदम
अहिले पनि गएको छैन, कोरोना दसैँ आउन लागिसकेको छ, यो कसरी संयोग हुन पुग्यो?
एकदम एकदम एकदम। समय यस्तो, मैले धेरै गीतहरूलाई अलिकति बङ्ग्याएर कमेडी तरिकाले गर्छु।
हजुर
त्यति बेला ठ्याक्क कोरोना सुरु भएको थियो अनि मैले यतिकै के गर्दाखेरि चाहिँ ठ्याक्कै त्यो गलबन्दी च्यातियो गीत सुन्न पुगेँ अनि त्यसलाई चाहिँ थोरै बङ्ग्याएर कोरोना जान्छ अरे दसैँ मानेर हालिदिउँ न त भनेर मैले ठ्याक्क त्यति बेला सोचेपछि अनि गरिहालेँ मैले।
हजुर हजुर
त्यो गरेको केही घन्टामै त्यसलाई धेरैजनाले माया गरिदिनु भयो अनि केही महिनासम्म चाहिँ मेरो टिकटकमा रह्यो।
हजुर हजुर
अनि केही एक महिनापछि मेरो टिकटकबाट त्यो भिडियो डिलिट भयो आफै।
हजुर।
अहिले मेरो भिडियोमा छैन, तर मेरो आवाज मात्रै छ।
आवाज चाहिँ भिडियो छैन, तपाईँको आवाज चाहिँ टिकटकमा सीमित छ भनौँ।
एकदम टिकटकमा आवाज मात्रै छ अहिले।
तपाईँले टिकटक बनाइरहँदा, पहिलो भिडियो बनाइरहँदा यसरी भाइरल हुन्छु, यसरी विश्व सामु पुग्छु भन्ने लागेको थियो अथवा लागेन?
मलाई टिकटकबाटै यति धेरैजनाले चिन्नुहुन्छ भन्ने मलाई थिएन।
हजुर
मैले पहिला टिकटक चलाउन शर्माउँथेँ, एकदम मलाई झ्याउ लाउँथ्यो, मैले गीत गाउन पनि अलिअलि शर्माउँथेँ।
हजुर
अनि मामाको टिकटक आइडी थियो, मामाकोबाट भिडियोहरू हालिराख्दाखेरि चाहिँ धेरैजनाले तपाईँ आफ्नो आइडी खोल्नुहोस् न, तपाईँ आफ्नोबाट हाल्दा राम्रो हुन्छ भन्ने हिसाबले त्यहाँबाट मैले अलिअलि बनाउँदै गएपछि चाहिँ राम्रो हुँदै गइरहेको छ।
हजुर। पछिल्लो समय अहिले तपाईँ चर्चित नै हुनुहुन्छ, एउटा लोकदोहोरी गीतबाट आफ्नै परिवेश दिनुहुन्छ तपाईँले। यो गीत चाहिँ तपाईँले आफै एउटा ल है यो बनाऊ है, भोलि यो बनाउँछु है भन्ने हुन्छ कि अथवा पटक्क क्यामेरा अन गर्ने बित्तिकै यो बनाइहालौँ हुन्छ?
एकदम।
यस्तो पहिलेदेखि तपाईँको प्रि प्लान हुन्छ कि के छ यो?
पहिलेदेखि अब भोलि चाहिँ भिडियो बनाउँदै बनाउन जाँदैछु भने बेलुका अलिकति सम्झिन्छु कुनै कुनै गीतहरूलाई अलिकति बङ्गाएर मोडेर, कुनै कुनै गीतहरू त्यसरी हुन्छ।
हजुर,
कुनै कुनै चाहिँ अब उहाँ भिडियो बनाउने ठाउँमा गएपछि आफै यसलाई एउटै अब टुक्काहरू अलिअलि फुरिराखेको हुन्छ, अनि त्यहीँ पनि हामी कमेडीहरू टुक्काहरू फुरे गराउने गर्छौँ भिडियोहरू।
ए आफै आउँछ, आफै फुर्छ होइन? तपाईँको कमेडी टुक्का नै एउटा भाइरल छ भनौँ टिकटकमा चाहिँ, कहिले एक्सको कुरालाई जोड्नुहुन्छ, कहिले क्रसको कुरालाई जोड्नुहुन्छ, एउटा एक्सको समर्पित एउटा गीत गाइदिनुहोस् ल, एउटा टुक्का।
एकदम। एकदम। धेरैजनाले माया गर्नुभएको थियो।
हजुर,
स्याङ्जा जानी बाटैमा तनाउ याक्सले पाएको छोरीलाई के भनौ, ओइ स्याङ्जा जानी बाटैमा तनाउ याक्सले पाएको छोरीलाई के भनौ।
यो नि धेरै रुचाउनु भएको थियो, मैले देखेको थिएँ टिकटकमा, धेरै साथीहरूले रुचाउनु भएको थियो, कसैको जीवनमा मेल खाएर नै रुचाउनु भएको जस्तो लाग्छ।
एकदम धेरैजना साथीहरूले रुचाउनु भएको थियो। हुनसक्छ।
अब यस्तो कुरा गरौँ, अब तपाईँ यो क्षेत्रमा आइरहँदा टिकटक क्षेत्रको भविष्य चाहिँ कस्तो देख्नु भएको छ? अब टिकटकबाट धेरैजनाले म्युजिक भिडियोहरू खेलिसक्नु भएको छ, तपाईँको चाहिँ सोच छ छैन, यो सबै कुरालाई एउटा जोड दिनुहोस्। हजुर
टिकटक एउटा चलाउन जाने भने, सदुपयोग गर्न जाने भने राम्रो प्लेटफर्म पनि हो रहेछ।
हजुर,
अहिलेको यो पछिल्लो समयमा अलिकति भल्गर पनि आइरहेको छ। सदुपयोग गर्न जाने भने धेरैजना अब डान्सिङ क्षेत्रतिर, कलाकारिता क्षेत्रतिर धेरैजना प्रवेश गरिसक्नु भएको छ। मैले त मेरो आफ्नै त अब के देख्छु भन्दा अहिलेसम्म तपाईँहरूले अब धेरैजनाले माया गरिराख्नु भएको छ, पछिसम्म अब के गर्नुहुन्छ, माया साथ सपोर्ट रहिराख्यो भने कुनै गीतहरू दोहोरीतिर म बिस्तारै लाइभ दोहोरीतिर सिक्दैछु, प्रवेश गर्दैछु, पछि राम्रै होला भन्ने आशा छ।
तपाईँलाई चाहिँ कहाँ गएर चाहिँ म गीत गाउँ, अब यहाँ गएर गीत चाहिँ गाउँ जस्तो लागेको छ अथवा के छ तपाईँलाई चाहिँ?
यस्तो छ, अब गीत गाउँ मैले सक्छु, मलाई त्यति धेरै आउँछ त म भन्दिनँ।
हजुर हजुर,
केही हदसम्म मैले अब कुनै अब प्लेटफर्म पाएँ भने, कुनै एउटा अब कसैले यस्तो छ गरौँ है भन्ने कुनै साथीहरू, कुनै अग्रज कलाकार दाईहरूले भन्नुभयो भने मैले नाइ नस्ती त मैले भन्दिनँ, त्यो गर्ने एउटा लक्ष्य पनि छ।
अहिले बजारमा चाहिँ तपाईँ यहाँ प्रचलित नै हुनुहुन्छ, त्यो समयलाई सम्झिँदाखेरि तपाईँले धेरै सङ्घर्ष गर्नुभयो अब यो क्षेत्रमा लागिरहँदा होइन? अब यो गीतहरू फुरिरहँदा तपाईँले पहिलो भिडियो चाहिँ आफ्नै स्वरमा बनाउनु भएको थियो अथवा कुनै गीतमा आफ्नो अभिनय गर्नुभएको थियो, के थियो त्यो पहिलो भिडियोलाई सम्झिँदाखेरि चाहिँ?
मेरो पहिलो पहिलो भिडियोलाई सम्झिँदाखेरि चाहिँ म आफ्नै आफ्नै स्वरमा छ मेरो सबै, अहिले अरू धेरै सबै आफ्नै स्वरमा छ मेरो।
अहिलेसम्म आएका सबै आफ्नै स्वरमा हुनुहुन्छ?
कमेडी छ आफ्नै अलिअलि छोटो छोटो, अनि गीतहरू पनि म आफ्नै स्वरमा, बरु अरूको गीत छ मैले थोरै बङ्ग्याएर कमेडी गरेर गरिरहेको छु अहिलेसम्म।
हजुर, तपाईँलाई चाहिँ मनपर्ने भाका चाहिँ हो यो म चाहिँ ल गीत गाउँदा चाहिँ ल गाउँ है जस्तो लाग्छ, कुन भाका चाहिँ तपाईँलाई अत्याधिक मनपर्छ ल यो खुलाइदिनुहोस्।
अहिले यो पछिल्लो समयमा चाहिँ मैले कोरोनाको विषयवस्तु नै धेरै बढी उठाइरहेको छु।
हजुर हजुर,
म थोरै सुनाउन चाहन्छु। कोरोनाले दिगदारै बनायो, दिगदारपनले 6 महिना मनायो, माया हाँसेको माया हाँसेको कति राम्रो देखियो ओइ माया हाँसेको, त्यही हाँसोले हो मेरो निन्द्रा मासेको निन्द्रा मासेको।
यो कोरोनाकै गीत बन्न पुग्यो है अहिलेको समयमा।
कोरोना मैले थोरै टुक्काहरू यसमा जोडिरहेको छु।
हजुर हजुर,
कोरोना सम्बन्धी विशेष भएर पनि होला धेरैजनाले माया गरिराख्नु भएको छ।
कोरोनाको सम्बन्धी भएर मान्छेले कोरोनाकै विषयवस्तुलाई अलिकति रोमाञ्चक ढङ्गबाट एउटा दिइरहनु भएको छ।
एकदम।
श्याम क्षेत्रीलाई कतिको यो टिकटकको माध्यमबाट कतिको प्रेमपत्र, कतिको प्रपोज आउँछ, यो कुरालाई जोडौँ। मैले टिकटकतिर तपाईँको देखेको थिएँ, यताउता कमेन्टहरू आइरहेका थिए, कमेन्टलाई जोडौँ नि त।
यस्तो छ, कमेन्टहरूमा धेरै देखिराख्नु भयो होला हजुरहरूले पनि, त्यो आइरहेको हुन्छ हजुरहरूको।
हजुर, देखिरहेको थिएँ मैले।
मलाई भन्दा पनि मेरो आवाजलाई, मेरो टिकटकलाई अनि मेरो कमेडीलाई मन पराउने धेरै हुनुहुन्छ।
आवाजलाई माया गर्ने,
त्यसलाई मैले चाहिँ आफ्नो अब साथीहरू अब फ्यानको रूपमा लिइरहेको छु, मेरो भिडियोको रूपमा लिइरहेको छु, धेरैजना हुनुहुन्छ।
असली जीवनमा मायामा हुनुहुन्छ कि हुनुहुन्न श्याम क्षेत्री?
अहिलेसम्म छैन भनौँ।
छैन भनौँ, खाली छ सिट, सिट खाली छ।
एकदम एकदम सिट एकदम खाली छ।
अलिक मान्छेले भन्दा अलिकति नपत्याउला जस्तो लाग्यो मलाई यो कुरा।
होइन, मैले केही सोचेर बसिरहेको छु।
हजुर,
म कुनै स्थानमा पुगिसकेपछि त्यसमा अब माया पछि त अब माया प्रेमतिर लागिन्छ होला।
लागिन्छ। अहिले यो समयमा चाहिँ सङ्घर्ष गरौँ, केही बनाउँ भन्ने इच्छा छ तपाईँ चाहना छ।
जस्तै अहिले चाहिँ यो समयमा चाहिँ सङ्घर्ष गरौँ, आफू अलिकति केही बनेर मात्र यो क्षेत्रतिर प्रवेश गर्दा राम्रो होला भन्ने अहिलेसम्म।
तपाईँले तपाईँले एउटा परिवेश भएको छ कि छैन म घटना जोड्न चाहन्छु। तपाईँ बाटोमा हिँडिरहनु भएको छ, बाटोमा हिँडिरहँदा तपाईँ कोही फ्यानले आएर चाहिँ ओहो यो त श्याम क्षेत्री, तपाईँ त टिकटकमा भाइरल हुन्छ भन्ने अवस्था आएको छ कि छैन?
एकदम। त्यो धेरै आइरहेको छ, धेरैजनाले चिन्नुहुन्छ।
हजुर हजुर
म कुनै ठाउँमा म त्यति धेरै त म बाहिर हिँड्दिनँ, म आफ्नो काम विशेषले काम गरिरहेको हुन्छु।
हजुर।
कुनै ब्याङ्कतिर, सहकारीतिर, अनि कुनै अब हाम्रो होटलतिर, कुनै केही ठाउँतिर म गएँ भने चिन्नुहुन्छ धेरैजनाले, ए श्याम क्षेत्री भाइ, यो टुक्का हान्ने भाइ होइन, यो कोरोना च्यातियो, के अरे गलबन्दी च्यातियो भन्ने भाइ होइन भनेर धेरैजनाले माया गर्नुहुन्छ अनि भिडियो बनाउन भन्नुहुन्छ, एकदम खुसी लाग्छ त्यो।
भिडियो बनाऊ भन्नुहुन्छ होइन?
एकदम।
यो देख्दा चाहिँ एउटा आफूलाई ओहो म पनि केही भएछु, मैले पनि अलिकति थोरै भए पनि केही गरेछु जस्तो लाग्छ।
केही गरेको जस्तो लाग्छ यो पछिल्लो समयमा, एकदम साथ सपोर्ट पाइरहेको छु यो पछिल्लो समयमा।
तपाईँ लोकदोहोरी क्षेत्रमै हुनुहुन्छ, लोकदोहोरी क्षेत्रको तपाईँलाई मनपर्ने, अत्याधिक मनपर्ने गायक को हुनुहुन्छ?
मैले धेरैजना दाईहरू हुनुहुन्छ।
अत्याधिक मनपर्ने। हजुर
अहिले पछिल्लो समय मैले धेरैजनाको गीतहरू सुन्छु, अग्रज दाईहरूको गीतहरू सुन्छु, हाम्रो एजको साथीहरू पनि हुनुहुन्छ अहिलेको फिल्डमा।
हजुर
मैले विष्णु खत्री दाईलाई मैले आइडलको रूपमा लिन्छु।
हजुर।
अरू पनि धेरैजना हुनुहुन्छ, अब राजु दाई सबै हुनुहुन्छ। विष्णु खत्री दाई चाहिँ मैले धेरै मनपर्ने अनि दाईको गीत धेरै सुन्ने गर्छु। तपाईँको ठिक लाग्छ।
इन्द्रेणीमा गएर गीत गाउने इच्छा छ कि छैन हजुरलाई?
इन्द्रेणीमा जाने इच्छा छ, मेरो इच्छा भइरहेको छ। म यो मेरो अहिले पोखराको बाटा काठमाडौँको बसाइ अलिकति थोरै भएको हुनुको कारण म जान सकिरहेको छैन। अब कुनै समय मिलेछ भने जाउँला।
जाउँला। पोखरामा तपाईँ बस्दै हुनुहुन्छ, पोखरामा पोखराको लाइभ दोहोरीहरूमा चाहिँ कतिको जानुहुन्छ, गएर कतिको गीतहरू गाउनुहुन्छ त्यस्तोमा चाहिँ?
एकदम। लाइभ दोहोरीतिर यो पछिल्लो समयमा अहिले लकडाउन भएर पनि होला त्यति धेरै भएको छैन।
हजुर।
भएको अलिअलि फाटाफुट्टामा चाहिँ म गइरहेको हुन्छु, बोलाइराख्नुहुन्छ।
फटाफुट्टामा चाहिँ तपाईँलाई निमन्त्रणा आइरहेको हुन्छ, यहाँ आइदिनुहोस् यो भनेर।
गइरहेको हुन्छु थोरै थोरै ठाउँमा।
हजुर। अब एउटा हामी गीत सुन्छौँ, एउटा तपाईँको भाइरलै हुन्छ, जुनै पनि टिकटकमा एउटा भाइरलै हुन्छ एउटा गीत।
एकदम।
अब एउटा साथीसँग एउटा गीत गाउनुभएको छ।
मेरो सहकर्मी साथी पनि हुनुहुन्छ, सँगै धेरै टिकटकहरू बनाउनुहुन्छ, सुदीप तामाङ र म धेरै बनाइराखेको हुन्छु, हजुरले देखिराख्नु भएको हुन्छ।
हजुर। एकदम।
मैले उसलाई भनेको थिएँ, हर भर डाँडैको चौतारी धेरै ल्याङ ल्याङ नगर है औतारी, चौतारीको भर चौतारीको भर पिपलुलाई भर माया पर पर के रमाइलो छ र। एकदम मैले जारहरू यताउता भनिरहेको हुन्छु, त्यही भएर साथीहरूले पनि धेरैजनाले मन पराइराख्नु भएको छ।
झारहरू मैले सुनिरहेको। हजुर। यो परिवेश चाहिँ कस्तो मिल्छ? तपाईँ अब गाउँठाउँमै बसेर चाहिँ होइन टक्क अब गाउँले परिवेशलाई समेटेर गाउँकै क्षेत्रमा समेटेर बनाइरहनुहुन्छ, यो हरियाली क्षेत्रमा बनाउनुहुन्छ, त्यही भएर पनि गाउँको याद मेट्नका लागि तपाईँका टिकटक मान्छेले खोज्ने गर्छन्।
मैले यस्तो छ, अब म यो थोरै बिहानको समयमा टिकटकलाई टाइम दिन्छु, किनकि मेरो म बस्नेभन्दा थोरै माथिपट्टि अलिकति चौर र हरियाली जङ्गल छ बेगनास तालको नजिकै, त्यहाँ गएर हामीले भिडियो बनाउने गर्छौँ।
हजुर। ए मैले
त्यो ठाउँ हाम्रो एभ्री वान भिडियो सबै त्यहीँ हुन्छ, सबै भिडियोहरू त्यहीँ लगभग त्यहीँ सुटिङ हुन्छ।
हजुर।
अनि सबैजनाले कस्तो गाउँले पाराको होइन, अलिकति टिपिकल तरिकाको, अनि मेरो आवाज चाहिँ अलिकति हाईमा जाने भएकोले धेरैजनाले त्यस्तै भिडियोहरू मन पराइराख्नुहुन्छ।
हजुर रुचाउनु भएको छ। तपाईँ यो लागिरहँदा तपाईँलाई विभिन्न माध्यमबाट क्षेत्रमा चाहिँ पहिलो कमेन्ट अथवा तपाईँलाई चाहिँ कल गरेर भाइ तिम्रो राम्रो रहेछ नि त स्वर, तपाईँ तिमीलाई मैले टिकटकमा हेरिरहन्छु भनेर चाहिँ कुन गायककारले भन्नुभएको छ?
यस्तो छ, मलाई धेरैजनाले माया यसमा कमेन्टहरू गरिराख्नुहुन्छ।
सङ्गीतकर्मीले? हजुर हजुर।
त्यसमध्ये पनि सबभन्दा धेरै नजिकबाट सपोर्ट गर्ने रवि लामिछाने दाई हुनुहुन्छ।
रवि लामिछाने।
हिजोसँगै कुराकानी पनि भएको थियो। दाईको एकदम साथ सपोर्ट भाइ टिकटकमा मात्र सीमित नभएर दोहोरी क्षेत्रतिर पनि, अनि अब युट्युबको समय छ अहिले होइन, युट्युबतिर पनि लागिराख, पछि केही फाइदा हुन्छ भनेर दाईहरूको अरू अरू दाईहरू पनि धेरै हुनुहुन्छ, तर दाईले नजिकबाट सपोर्ट गरिराख्नुहुन्छ।
हजुर।
अनि सूर्य खड्का दाई हुनुहुन्छ, हाल जापान, दाईलाई पनि सम्झिन चाहन्छु, धेरै सपोर्ट गरिराख्नुहुन्छ। अनि हाम्रो नवराज पन्त दाई हुनुहुन्छ, सालको पातको टपरी, अनि राजन छेत्री दाई हुनुहुन्छ अमेरिका, दाईहरूको साथ सपोर्ट, तेरो राम्रो छ है भाइ आवाज, केही समयपछि तिम्रो आवाजले स्थान पाउँछ भन्नुहुन्छ, फोनहरू म्यासेजहरू गरिराख्नुहुन्छ, एकदम खुसी लाग्छ।
हजुर। सालको टपरी। ल हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। तपाईँ एउटा सालको पातको टपरी भाकामा एउटा टुक्का गाएर यो कार्यक्रमलाई बिट मारिदिउँ।
हुन्छ।
हुन्छ।
हाम्रो नवराज पन्त दाईलाई विशेष सम्मान गर्दै, बसन्त थापा दाईलाई विशेष सम्मान गर्दै म यो गीत गाउन चाहन्छु है त।
हजुर।
आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, ओ आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, तिमीलाई सम्झी चढाएको फुल ओइलिँदैन कहिले, ओइलिँदैन कहिले, हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, ए तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
ओके, मैले तपाईँलाई केही सोध्न छुटाएको, तपाईँलाई केही भन्न मन लागेको केही कुरा छन् भने छोटोमा राखिदिनुहोस्।
होइन, सबै ठिकै छ। मलाई काठमाडौँ आउँदा यति धेरै साथ सपोर्ट दिइराख्नु भएको छ तपाईँ लगायत धेरै मिडियाकर्मीहरूले। यसको लागि म हजुरहरूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। अनि तपाईँको यो मिडिया अनि तपाईँ लगायत सबैजनालाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। कस्तो भयो इन्टरभ्यू सबैजनाले राम्रो मानेर हेरिदिनु होला।
प्रतिक्रिया दिनुहोला।
प्रतिक्रिया कस्तो लाग्छ, जस्तो छ उस्तै प्रतिक्रियाहरू कमेन्टमा छोडिदिनु होला, यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस् त।